दिपक गुरुज्यूलाई आजको शपथको हामी सहारा क्लब हङकङलाई निकै आभारी बनाइदिनु भएको छ। त्यसको लागि म महासचिव वीर तामाङ तपाईहरूलाई हार्दिक धन्यवाद दिँदै मेरो व्यक्तिगत र सहारा क्लब हङकङको तर्फबाट फेरि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र आजको यो जानकारी सभामा तपाईहरूलाई स्वागत मन्तव्य राखिदिनु हुन हाम्रा यस सहारा साँझ दोस्रो 2014 को संयोजक तथा यस सहारा क्लब हङकङका उपाध्यक्ष श्रीमती रेणुका गुरुङज्यूलाई छोटो मन्तव्य राखिदिनु हुन, स्वागत मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
महासचिवज्यू भाइलाई सर्वप्रथम नमस्कार यहाँहरू सबैजनामा। र आज तपाईहरूको अमूल्य समय लिएर यसरी हाम्रो यस जानकारी सभामा उपस्थित हुनुभएकोमा आभार व्यक्त गर्दै सर्वप्रथम हाम्रा आजका सभाका सभापति अध्यक्षज्यू हाम्रा दिपक गुरुङ भाइ र सल्लाहकारज्यूहरू र साथै विशेष सहयोगी हाम्रा भाइहरू र सङ्घ संस्थाबाट आउनुभएका हाम्रा अध्यक्षज्यूहरू र पत्रकार बन्धुहरूमा आज हाम्रो यो दोस्रो पटक दोस्रो सहारा साँझ पहिला पनि हामीले झन्डै यही समय नै हामीले गरेका थियौँ र आज एक साल पुरा भएर फेरि हामीले अर्को दोस्रो सहारा साँझको कार्यक्रम यसरी सुरु गर्न गइरहेको छ। र यहाँहरूलाई जानकारी गर्न चाहन्छु कि हामीले यो पटक पटक भन्नाले हामीले यो सहारा साँझ गरेर यहाँबाट भएको जुन रकम छ त्यो रकम चाहिँ हामीले पोखराको एकाडेमीका बालकहरूलाई धन्यवाद।
सहारा क्लब जुन चाहिँ स्टेजमा आज पुगेको छ त्यसको श्रेय मिडियालाई जान्छ। अङ्ग्रेजीमा एउटा भनाइ छ, home is made by hand, family is made by heart भन्छ। सहारा र मिडियाको चाहिँ एउटा जुन चाहिँ एउटा रिलेसन छ, is like a family. That's why Sahara is now अहिले जुन चाहिँ जग्गामा अहिले चाहिँ पोखराबाट स्टार्ट भएको सहारा क्लब जुन जग्गामा पुगेको छ त्यसमा ठुलो हात छ। र आज म तपाईँहरूको जुन चाहिँ उपस्थिति देख्दाखेरि मलाई के लाग्छ भने चाहिँ हङकङमा पनि सहारा क्लबले जुन चाहिँ माया मिडियाले दिनुभएको छ त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो रिलेसन चाहिँ राम्रो हुनुपर्छ मात्रै म भन्दिनँ, यदि हामीले गल्ती गर्छ भने तपाईँहरूले हामीलाई चाहिँ गाली पनि गर्न सक्छ हामीलाई चाहिँ। त्यस कारणले मैले लास्ट इयरको जुन चाहिँ हाम्रो एउटा सानो एउटा कार्यक्रम भएपछि चाहिँ हाम्रो एउटा इन्कम एन्ड एक्सपेन्डिचरको चाहिँ हाम्रो चाहिँ हिसाब किताबको विषयमा चाहिँ आय व्ययको विषयमा हामीले कुरा गरेको थियौँ। त्यसमा चाहिँ मिडियाको साथीहरूले एकदमै राम्रो क्वेसन्सहरू गरेको छ। त्यो क्वेसन्स चाहिँ हाम्रो सर्ट कमिङ हो अनि त्यो सर्ट कमिङलाई चाहिँ हामीले चाहिँ ओभरकम गर्नको लागि चाहिँ हाम्रो कमिटीको मेम्बरको साथीहरूले चाहिँ एकदमै ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। म के भन्न चाहन्छु भने सहारा क्लबको यो दोस्रो जुन चाहिँ साँझ छ यसको चाहिँ उद्देश्य मैले हेर्दाखेरि, मैले पोस्टर छट्ट हेर्दाखेरि चाहिँ नेपालको कलाकारलाई मात्रै नभएर यहीँको कलाकारलाई पनि एकदमै चाहिँ राम्रो एउटा प्रोत्साहन, एउटा मोराल मिल्छ जस्तो मलाई लाग्छ। त्यसै देव गुरुङ उहाँ चाहिँ अब दोहोरे गायक चाहिँ निकै अब हङकङमा निकै चलेको हो होइन, चर्चित लोक गायक हो उहाँ चाहिँ, के भन्छ दोहोरे होइन, दोहोरे गर्दाखेरि यहाँ चाहिँ कम्पिटिसन चाहिँ निकै ठुलो होला जस्तो छ है। त्यसको साथसाथै चाहिँ हाम्रो बफिन होइन, सञ्जीव भाइ, ऊ पनि एकदमै राम्रो कलाकार हो। अब उनीहरूलाई हामीलाई मौका दिनुपर्छ, किनभने नेपालको सँग चाहिँ उहाँहरू चाहिँ अब नेपालमा हुने भयो भने नेपालमा पनि धेरै राम्रो गर्न सक्ने भाइहरू हो। तर जे होस् दुईटाको मिश्रण भएपछि यो चाहिँ एकदमै निकै नै धमाका, के भन्छ, धुम मचाउँछ होला होइन। गर्दाखेरि चाहिँ मलाई आशा छ तपाईँहरूको जुन चाहिँ एउटा साँझ छ, दोस्रो साँझ छ, यो चाहिँ गुड कोजको लागि गर्दैछ। गर्दाखेरि यसको लागि एकदमै शुभकामना छ तपाईँहरूलाई। अनि तपाईँहरूलाई चाहिँ म के भन्न माग्छु भने चाहिँ obviously prepare hard, work hard, success will come भन्छ। गर्दाखेरि तपाईँहरूको प्रिपेरेसन राम्रो छ। अब चाहिँ विशेष गरी हङकङमा चाहिँ यस्तो कार्यक्रमहरू थुप्रै आउँछ। अब तपाईँहरू चाहिँ पक्का आजदेखि चाहिँ ठ्याक्क बाहिर गएर चाहिँ तपाईँको टिकट जसरी हुन्छ पुस सेल गर्नु पर्यो। अनि त्यो यल्लोको हल चाहिँ पक्का खचाखच हुनु पर्यो। गर्दाखेरि अनि पैसा चाहिँ जति सक्दो छिटो अनि लामो धेरै राम्रो उठाउनुहोस् तपाईँहरू चाहिँ। त्यो भन्दै मेरो छोटो भनाइ यहीँ राख्न चाहन्छु। All the best, thank you so much.
पत्रकार सम्मेलन हुनुको कारणले गर्दाखेरि यो समय खास पत्रकार मित्रहरूको हुनुपर्ने जस्तो मलाई लाग्छ। जे होस्, औपचारिक कार्यक्रम हुनुको कारणले गर्दाखेरि यस डेस्कमा आसीन आजका सभापति महोदय र सम्पूर्ण सल्लाहकार, वरिष्ठ सल्लाहकार, सल्लाहकारज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका साथीहरू र पत्रकार मित्रहरू, सबै कुराहरू अघि नै हाम्रा प्रमुख सल्लाहकारजीले कभर गरिसक्नु भएछ, त्योमा म चाहिँ दोहोऱ्याउन चाहन्न। तर म एउटा के कुरा गर्न चाहन्छु भने साहरा क्लब हङकङको मात्र नभइकन साहरा क्लब जुन नेपालमा छ त्यसले के गर्दैछ त, त्यसको पनि छोटो परिचय तपाईँहरूलाई मैले देखेको, म आफै स्वयं नेपालमा गएर देखेको र भोगेको तपाईँहरूलाई सानो सेयर गर्न चाहन्छु। साहरा क्लबले अहिले नेपालका 12वटा जिल्ला, कास्कीका मात्र नभएर विभिन्न जिल्लाका 12वटा जिल्लाबाट चाहिँ 22जना मुमुर्ख बालबालिका बालकहरूलाई चाहिँ अहिले चाहिँ साहरा एकाडेमीमा राखेको छ र यसको पढाउनदेखि लिएर उसको चाहिँ खाना, होस्टेलिङ सबै चाहिँ साहाराले गर्दै गर्दै आएको छ। र साहारा खास हङकङको लागि यति फेमस नहोला, म मान्छु यो कुरालाई, किन यहाँ धेरै सङ्घ संस्था छ र साहारा संस्थालाई पनि त्यही उसमा अर्डरमा राखे जस्तो मलाई लाग्छ। तर साहाराको आफ्नै छुट्टै पहिचान नेपालमा, विशेष पोखरामा चाहिँ आफ्नै पहिचान छ। साहारालाई नचिन्ने एउटा वन्स नेपालमा अहिले सिडिओ पनि चेन्ज भएर कास्कीको सिडिओ जान्छ भने ऊ साहारा एकाडेमीको भवनमा अथवा साहाराको आँगनमा नटेकिन सुकै छैन। त्यस्तो अवस्था। आइजिपी जान्छ त्यहाँ, सशस्त्रको होस् कि आर्मीका चाहिँ ऊ होस्, गएपछि ऊ साहारा एकाडेमीको आँगनमा नटेकी ऊ चाहिँ उसले आफ्नो कार्यकाल पुरा गर्नै सक्दैन। यतिसम्मको चाहिँ साहारा चाहिँ अहिले स्ट्रङ भएर आएको छ। किनकि साहारालाई फुल सपोर्ट भन्नुपर्दाखेरि विदेश युके र हङकङ मेनली यो दुईवटा, र अरू अरू पनि छ, तर मेनली अहिले चाहिँ जुन म अस्ति गएर हेर्दाखेरि साहारामा जुन नेम प्लेटहरू हेरेँ मैले युके र हङकङको मैले देखेको छु, उहाँहरूले चाहिँ यसलाई रन गरे जस्तो लाग्छ मलाई। तर पत्रकार अघि नै हाम्रो प्रमुख सल्लाहकारले भने जस्तै पत्रकार साथीहरूको यो साहारालाई माथि एकदम छोटो अवधिमा माथि लाउनु जुन किसिमले लग्यो त्यसलाई लानुमा ठुलो हात चाहिँ पोखराका अथवा नेपालका पत्रकार साथीहरूका छन्। उहाँहरूले यो कन्सेप्ट बुझ्यो, राम्रो लाग्यो र उहाँहरूले चाहिँ धेरै कुराहरू चाहिँ मिडिया मार्फत चाहिँ फ्री अफ चार्जमा चाहिँ उहाँले प्रचार प्रसार गरिदिनु भयो। त्यसकारण अहिले आजको दिनमा साहारा क्लबलाई नचिन्ने नसुन्ने भन्ने चाहिँ विशेष कास्की यो पश्चिम भेगतिर चाहिँ त्यस्तो व्यक्ति चाहिँ पाउन मुस्किल नै छ जस्तो मलाई लाग्छ। लाग्छ होइन, पक्कै पनि यो सत्य कुरा हो। र साहाराले अस्ति भएको लास्ट इयर पनि गर्यो कार्यक्रम, फेरि यो साल पनि गर्यो, फेरि अर्को साल पनि गर्ने होला भन्ने कुरा अवश्य पनि पत्रकार साथीहरूलाई चाहिँ एउटा चाहिँ आउन सक्छ, तपाईँहरूकोमा जिज्ञासा आउन सक्छ। तपाईँले सोध्नु भन्नुभन्दा पहिले नै म एउटा उसको के जवाब दिन्छु भने अहिले हालमै साहाराले एउटा नयाँ स्किम हङकङ साहाराले होइन कि युके साहाराले होइन, नेपालकै केन्द्रीयबाट नै चाहिँ एउटा नयाँ स्किम निकाल्यो। यसरी हरेक साल चाहिँ विदेशको म बसेको नेपालीहरूको मुख हेर्नुभन्दा हामी एउटा बिग एमाउन्टको एउटा अक्षय कोष खडा गरौँ 4 वर्ष 5 वर्षको अवधिभित्र भनेर उहाँहरूले 1.5 करोडको लक्ष्य, नेपाली 1.5 करोडको लक्ष्यको अक्षय कोष गऱ्यो भने त्यसको इन्ट्रेस्टले, त्यसको ब्याजले चाहिँ पछि पछि हामीले चाहिँ यो कार्यक्रमहरू हङकङमा माग्न पर्ने, युकेमा माग्न पर्ने, चन्दा पेट दिन पर्ने यो अवस्था नआउन सक्छ भन्ने हिसाबले उहाँले एउटा स्किम निकाल्यो। त्यो स्किमको अन्तर्गत नै यो दोस्रो जुन अहिले साहरा साझा छ त्यसलाई गर्ने बाध्यता यहाँ हङकङको साहारालाई पनि पर्यो जस्तो मलाई लाग्छ। किनभने र अघि नै हाम्रा तुलसी दाइले भनिसक्नुभयो, पत्रकार साथीहरूले को पनि अधिकार छ, कार्यक्रम सक्छ, तर मैले यसमा कुनै पनि पत्रकार साथीहरूलाई योमा चाहिँ तपाईँले गाह्रो नमान्नुहोस्, कार्यक्रम सकेपछि कुनै पनि सङ्घ संस्थालाई तपाईँहरूले गएर के भयो हिसाब किताब, तपाईँहरूको कार्यक्रम त यसलाई दिनु थियो, त्यसलाई दिनु थियो भनेर पोस्टरिङ थियो खोइ भनेर खोज्यो जस्तो मलाई लाग्दैन।
तर सहारामा मैले चाहिँ लास्ट टाइमको पनि मैले हामी बसेर नै बकाइदा हामी यति अपडेट थियौँ कि तपाईँहरूलाई चाहिँ कुन हिसाब कहाँ दिने हो, कसरी दिने हो भनेर स्टिल अहिले त्यो पनि छ हामीसँग रेकर्ड छ, हाम्रो यहाँ कोषाध्यक्षसँग छ। र त्यो इन्कमको पैसा पनि पक्का सहारामा अस्ति पोखरै गएर त्यसको ह्यान्डओभर पनि एउटा सेरेमनी नै राखेर हामीले गरेको हो। त्यो पैसा पनि गर्दाखेरि सहारा हङकङले पनि जहाँसम्म लाग्छ आफ्नो लक्ष्य र जुन किसिमको उहाँहरूले चाहिँ माथि केन्द्रबाट निर्देशन आएको छ त्यसलाई चाहिँ पालन गरेर नै चाहिँ एउटा चाहिँ यहीँ एउटा चाहिँ कोटेसन लेखेछ, आत्मा साँची राखी मन वचन र कर्मले समाज सेवा गरौँ भनेछ। त्यो चाहिँ सहाराले गरे जस्तो मलाई लाग्छ। म अलि लामो बोलेँ होला, तापनि मैले भन्नै पर्छ सहारालाई साँच्चै नै भन्दाखेरि हामी अलिकति दुई छाक हामी पनि सम्पन्न छैनौँ, तर हामी 4वटा रोटी खान्छौँ भने 3वटा रोटी खाएर पनि एउटा रोटी चाहिँ नेपालका सहारालाई मात्रै नभइकन एउटा कुनै पनि अरू अरू सहारा जस्तै अरू अरू सङ्घ संस्थालाई हामीले एउटा रोटी दिन सकेमा चाहिँ अवश्य पनि हाम्रो देशका जति पनि निमुखा बालबालिकाहरू छ तिनीहरूको चाहिँ र तिनीहरूलाई शिक्षा दिन सक्यो भने अवश्य एउटा रोटीले तिनीहरूलाई शिक्षा दिन सक्छ भने अवश्य पनि तिनीहरूको भविष्य उज्जवल हुन्छ होला जस्तो मलाई लाग्छ। त्यति भन्दै मेरो दुई शब्द धन्यवाद।
आजका हाम्रा यस सभामा पाल्नुभएका हाम्रा सल्लाहकार, प्रमुख सल्लाहकार लगायत अन्य सल्लाहकारज्यूहरू र हाम्रा सहयोगी यहाँ पाल्नुभएका मित्रहरू, दिदी भाइ र यहाँ मेनाज्यूहरू, यहाँ र पत्रकार मित्रहरू, सर्वप्रथम त यहाँहरूलाई हङकङमा एकदम व्यस्त छ, व्यस्तताको बावजुद पनि यहाँहरू आइदिनु भयो। यति समयमा आएर यहाँ हामीलाई सहयोग गरिदिनु भयो, त्यसको लागि सहारा क्लब हङकङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र साथै यहाँ चाहिँ अहिले धेरै कुराहरू यहाँ आदरणीय दाईहरूले भनिसक्नु भएको छ, जुन हाम्रो भिजन के हो त्यो भनिसक्नु भएको छ। र यहाँ अलिकति म चाहिँ त्यसलाई थोरै एक दुईवटा छुटपुटलाई भन्न, छुटपुट होइन, एक दुईवटा थप भन्न चाहन्छु। र यहाँ चाहिँ के छ भन्दाखेरि जुन यो हाम्रो अहिलेको प्रोग्रामले चाहिँ अक्षय कोष चाहिँ उहाँ खडा भइसकेको छ। जस्तो गएको वर्ष चाहिँ 25 लाख रुपियाँ सहारा क्लब पोखराले राख्यो र आदरणीय दाई हाम्रो सल्लाहकार आदरणीय दुर्गा दाई र हामी एउटा टिम गएको थियौँ र त्यो बेलामा सहारा हङकङले 10 लाख नेपाली अक्षय कोषको लागि हामीले त्यो पोहोरको पैसा त्यहाँ प्रदान गऱ्यौँ। र स्वयं दाईले पनि एकाडेमी हेरेर यस्तो राम्रो रहेछ भनेर उहाँले पनि यस्तो बच्चाहरूको लागि गर्नुपर्छ र उहाँले पनि व्यक्तिगत 1 लाख रुपियाँ अक्षय कोषमा राख्नुभयो र हामीले 11 लाख पोहोर जाँदा चाहिँ दियौँ। र भन्न खोजेको अहिले 36 लाख रुपियाँ भयो। त्यो 36 लाख चाहिँ फेरि तपाईँको 6 वर्षमा 36 दुना 72, 35 दुना 70, 72 लाख हुन्छ। अब यो 5 वर्ष, एक वर्ष त गइसिद्धियो, 5 वर्षमा 72 लाख हुन्छ। र हाम्रो कन्सेप्ट चाहिँ के छ भन्दाखेरि युकेले पनि प्रोग्राम गर्दैछ र हामीले पनि अब यो प्रोग्राम पनि त्यसकै लागि हो। र 2-3 वर्षमा चाहिँ हामीले चाहिँ अब 4 वर्ष, एराउन्ड 4 वर्षमा 2 करोड जति चाहिँ हामीले अक्षय कोष बनाइदिएपछि त्यो निरन्तर चल्छ। अब किनभने यो जुन अहिलेको यो बच्चा यहाँहरूले देखिराख्नु भएको छ, यो बच्चाहरू ठुलो भएर एसएलसी पास भएर जान्छ, आफ्नो खुट्टामा उभिन्छ, फेरि अर्को नयाँ बच्चाहरू बस्छ र यसरी निरन्तर जान्छ त्यसको इन्ट्रेस्टले भन्ने हाम्रो कन्सेप्ट चाहिँ हाम्रो तिनटै सहाराले चाहिँ एउटा कन्सेप्ट बनाएर त्यो आएको छ। र त्यसको लागि चाहिँ अब यो त्यसकै लागि यो प्रोग्राम हामीले गरेका हौँ। र अब यहाँनिर अलिकति म चाहिँ के भन्दा अब यहाँ अघि नै दाइले पनि भन्नु धेरै प्रोग्रामहरू हुन्छ, कति हजुरहरूलाई दुःख दिने कति माग्ने, तर हाम्रो कन्सेप्ट चाहिँ के छ भने यो साँझ गरेपछि अब अर्को साँझ चाहिँ प्रत्येक वर्ष हामी नगर्ने, किनभने धेरै चाप छ, धेरै हजुरहरूलाई दुःख हुन्छ, दुःख दिन्छौँ र हामीले प्रत्येक 2 वर्षको अन्तरमा एउटा गर्ने, किन भन्दाखेरि सालै पछि गरेको छ, हामी मात्रै छैनौँ, धेरै छ, अब कति भार परिरहेको छ, त्यसले गर्दाखेरि अब यो साँझ पछाडि हामीले प्रत्येक 2 वर्षमा एउटा गर्ने हाम्रो सोच छ। र अब यहाँ अघि हाम्रो विनयजीले भने जस्तै अब यहाँ अरू पत्रकार भन्नाले अरू एक्स्ट्रा कलाकार बाहेक पनि आउँछ कि भन्ने कुरो छ। जस्तो अहिले मैले अघि दाइलाई के अरे उहाँलाई भने पोहोर अध्यक्षज्यू आउनुभएको थियो र एउटा हाम्रो सुदर्शन रञ्जित उहाँ पनि हाम्रो के अरे हाम्रो सहारा क्लब पोखराको चाहिँ पत्रकारिता क्षेत्रको चाहिँ संयोजक हुनुहुन्छ र त्यो चाहिँ हाम्रो कार्य समितिले नै हामीले आफ्नै पैसाले चाहिँ हामी आफैले स्पोन्सर गरेको थियौँ, उहाँहरूको खर्च चाहिँ हामीले मेन्टेन गरेको छौँ। जस्तो अहिले पनि आउँदैछ एउटा साप्ताहिकको हाम्रो शिवजी आउँदै हुनुहुन्छ र त्यसमा चाहिँ यहाँ आदरणीय दाई हुनुहुन्छ हाम्रो के अरे देव दाई, उहाँले टिकट चाहिँ उहाँले स्पोन्सर गरिदिनु भएको छ र त्यसको बस्ने खाने चाहिँ अब यहाँ फेरि अर्कै व्यक्तित्व जस्तो हाम्रो यहाँ भाइ हुनुहुन्छ, कान्छा भाइ हुनुहुन्छ, उहाँले चाहिँ गरिदिनु भएको छ र त्यो चाहिँ हामीले स्पोन्सरपट्टि हामी त्यो होइन कि उहाँहरूले आफ्नो स्वइच्छाले व्यक्तिगत हिसाबले चाहिँ उहाँहरूले दिनुभएको र त्यो चाहिँ अरू अन्य चाहिँ त्यस्तो बस्ने खालको हामीले त्यस्तो खालको किसिमको सदस्य अथवा कुनै अब बाहिरको व्यक्तिहरूलाई चाहिँ ल्याउँदैनौँ, ल्यायौँ भने एउटा जिम्मेवारी व्यक्ति मात्रै ल्याउँछौँ र त्यही नै हो। र अहिले यहाँ चाहिँ हामीले यो कार्यक्रमलाई सफल पार्न हाम्रो आदरणीय दाइ देव दाइले चाहिँ एकदमै भनौँ न यो दोहोरी गायिका इन्दिरा गुरुङको पनि उहाँले नै स्पोन्सर, उहाँको चाहिँ खाने बस्नेदेखि भन्नाले टिकटदेखि लिएर उहाँको पारिश्रमिक नै उहाँ दाइले नै स्पोन्सर गर्नुभएको छ। र अहिले यो हल बुकिङ यो सबै गर्नेमा हाम्रो गणेश भाइले सहयोग गर्दै हुनुहुन्छ उहाँले। र अब हाम्रो यो जति पनि पोहोरको प्रोग्राममा पनि भिसादेखि लिएर धेरै टेन्सनहरू थियो, त्यो चाहिँ हाम्रो यहाँ कान्छा भाइले गरिदिनु भएको थियो र अहिले पनि उहाँले गर्दै हुनुहुन्छ। र पोहोरको हल बुकिङदेखि लिएर सम्पूर्ण चाहिँ आदरणीय दिदी हाम्रो टिका दिदीले गरिदिनु भएको थियो। र यस्तै गरेर हाम्रो यहाँ चाहिँ अन्य अरूभन्दा पनि हाम्रो सहयोगीहरू हुनुहुन्छ, यहाँ सबैले त्यो सहयोग गर्नुभएको छ र आगामी दिनमा पनि यस्तै सहयोग गर्नुहुन्छ, यहाँहरूबाट पाइन्छ भन्ने चाहिँ आशा राख्दै र यहाँहरूको पत्रकारहरू मित्रहरूलाई अघि नै दाइले उहाँहरूले भनिसक्नुभयो, सहाराको चाहिँ जुन सहारा आज यो ठाउँमा छ सबै मिडियाले पुऱ्याएको हो र यहाँ पनि जति हामी अहिले सहारा एक वर्षमै दुई वर्षमै हामीले जति कामहरू गऱ्यौँ यहाँहरूले लेखिदिनु भएको छ, सहाराले चाहिँ यस्तो काम गरिरहेको छ, त्यहाँ यस्तो ठाउँमा लगानी गरिरहेको छ भनेर चाहिँ त्यो बाहिर आएको छ। र यहाँहरूले गर्दा नै हामीले छोटो समयमा तपाईँको अहिले लगभग हामीले पोहोरको 10 लाख मात्रै हो भने त त्योभन्दा अगाडिदेखि हामीले लगभग 3 वर्षमा हामीले 33 लाखभन्दा बढी हामीले उठाएर पठाइसक्यौँ। भवन निर्माणदेखि अहिले त्यो अक्षय कोषसम्म 33 लाख त हामीले पठाइसक्यौँ। भनेपछि अब आगामी दिनहरूमा पनि यहाँहरूको सहयोगले अझ राम्रो गर्नेछौँ भन्ने हामी विश्वास दिलाउन चाहन्छौँ र कुनै गल्ती कमी कमजोरीहरू भयो भने यहाँहरूले हामीलाई सल्लाह सुझाव दिनुहुनेछ, घचघच्याउनु हुनेछ भन्दै यस आज जुन यो व्यस्तताको बावजुद पनि यहाँहरू जम्मा भइदिनु भयो, आइदिनु भयो, सहयोग गरिदिनु भयो, त्यसको लागि हार्दिक हार्दिक धन्यवाद दिँदै अन्तमा फेरि पनि यहाँहरूलाई आगामी दिनमा यो प्रोग्राम सक्सेस गराइन्जेलसम्म यहाँहरूले एकदमै सहयोग गर्नुहुनेछ भन्ने आशा दिँदै बिदा हुन्छु र आजको यस सभा चाहिँ यहीँ समापन भएको जानकारी गराउँदै बिदा हुन चाहन्छु। जय सहारा।